2079 सालको स्थानीय निकायको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वारका रूपमा तत्कालीन समयमा र्यापरको रूपमा परिचित रहेका मधेसी मूलका बालेन्द्र शाह अघि बढेपछि एक प्रकारको तरङ्ग आएको थियो। उनी मेयर बन्छन् भन्ने विश्वास धेरैले गरेका थिएनन्। कंग्रेस, एमाले लगायतका दलका नेता कार्यकर्ताले सामान्य गायक देशको राजधानी रहेको काठमाडौँ महानगरपालिकाको मेयर जस्तो पदमा आउनै सक्दैनन् भनेर खिसीटिउरी गरेको सुनिन्थ्यो। तर तिनै बालेन्द्र भारी मतका साथ काठमाडौँ महानगरको मेयर मात्रै भएनन्, अहिले प्रतिनिधि सभाको निर्वाचनमा मतको आँधीबेहरी ल्याएर देशकै शक्तिशाली कार्यकारी प्रधानमन्त्री बन्ने तयारीमा छन्। यसपटक पनि चार चार पटक देशको प्रधानमन्त्री बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न झापा जाने भएपछि धेरैले नाक खुम्च्याएका थिए। तर मौन र शालीन तरिकाले देश दौडाहा गरेका शाहले परम्परागत राजनीतिक दलहरू बढार्ने सुनामी ल्याइदिए। निलो क्रान्तिको स्लोगन बोकेको राजसपाको जितले अहिले नेपालको चुनावी नक्सा पुरै निलो देखिने भएको छ। देशव्यापी नतिजा आफ्नो पक्षमा ल्याउन पार्टीका नेता कार्यकर्ता सबैको योगदान आफ्नो ठाउँमा होला, तर राजनीतिका बुजुर्गहरूले पनि यो नतिजामा बालेन्द्र शाहकै क्रेजले काम गरेको दावी गरेका छन्। राजनीतिक विश्लेषक गणेश कुमार मण्डलको भनाइ मान्य हो भने पनि देशव्यापी रूपमा चुनावी नतिजाको कायापलट हुनुमा शाह नै प्रमुख कारण हुन्।
अब यो चाहिँ धेरै लामो समयदेखि चाहिँ नेपालको राजनीतिकमा एउटै व्यक्ति बारम्बार सत्तामा चाहिँ बसिरहँदाखेरि आम नेपाली नागरिक चाहिँ उहाँहरूबाट आक्रान्त भइसकेको थियो। उनीहरूको चाहिँ शासन प्रशासन कामदेखि उनीहरूको बानी बेहोरादेखि आजित भइसकेपछि बल्ल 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 एउटा विकल्पको रूपमा बालेन शाह चाहिँ मतलब चाहिँ नेपालमा चाहिँ उदायो र उहाँको नाममा चाहिँ रास्वपाले चाहिँ चुनाव लड्दाखेरि एउटा व्यक्ति, सिङ्गल व्यक्ति बालेनलाई ब्रान्डिङ गरेर चुनाव लड्दाखेरि देशभरिका दुई किसिमको, एउटा युवा जमातले बालेनलाई रुचाउने, अर्को चाहिँ मधेसी कम्युनिटीको 300 वर्षको इतिहासमा पहिलो प्रधानमन्त्रीको रूपमा सार्दाखेरि मधेसी कम्युनिटी साह्रै उत्साहित भयो क्या। यो दुईटा जमातले, एउटा युवा जमात होइन, अर्को चाहिँ मधेसी कम्युनिटी, यो दुईटा जमात चाहिँ बालेनलाई चाहिँ यति जोडले रुचाइदियो कि यसको परिणाम चाहिँ उहाँहरूले आकलन गरे भन्दा बढी नै चाहिँ उहाँहरूले एउटा सिम्पल मेजोरिटीको चाहिँ आकलन गरेर आएको थियो, तर दुई तिहाई नै पुर्याइदियो।
रासपा दलको अस्तित्वमा थियो। काठमाडौँका मेयर बालेन्द्र कार्यकाल नसकिँदै राजीनामा दिएर सक्रिय राजनीतिमा लागे। रासपा दुई तिहाई नजिक पुग्यो, बालेन्द्र प्रधानमन्त्री बन्दैछन्। कुरा यतिमै सकियो त? कुरा यतिमा सकिँदैन। गर्न लागेको यात्रा टुङ्गिँदैन भन्ने अनि यात्रा गरिसकेपछि फर्किँदैन भन्ने र अगाडि बढेका मानिसहरूको मनोबल कमजोर बनाउन सकारात्मक सोचको अभावमा सधैँ अरूको आलोचना गर्ने मानवीय प्रवृत्तिहरूले अहिले फेरि नयाँ बहस निकालेका छन्। निर्वाचनमा जानु पूर्व पार्टी सभापति रवि लामिछाने र पार्टीमा वरिष्ठ नेताको पद पाएका बालेन शाहबीच भएको सात बुँदे सम्झौताको विषयलाई लिएर अहिले बहस भइरहेको सुनिन्छ। सम्झौतामा के थियो त? पहिले त्यो हेरौँ। सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गरी आम नागरिकका आकांक्षा सम्बोधन गर्न सबै सुसंस्कृत एवं परिवर्तनकामी राजनीतिक शक्तिहरूबीच सहकार्य हुन अपरिहार्य रहेको तथ्यलाई आत्मसात गर्दै 2082 साल भदौ 23 र 24 को जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा भएका जनआन्दोलनहरूका शहीद एवं घाइतेहरूको बलिदानलाई प्रेरणादायी स्मृतिमा राख्दै समान अठोट बोकेका शक्तिहरूको सहकार्य मार्फत राष्ट्रसेवाको साझा लक्ष्य हासिल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पक्ष र श्री बालेन्द्र शाह दोस्रो पक्ष बीच देहायका सहमति भएको छ। 1. नवयुवाहरूको भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिँदै घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने। 2. समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनागत सुधार मार्फत आर्थिक सामाजिक उन्नयन र सुशासित राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। 3. पहिलो पक्ष र दोस्रो पक्षबीच बृहत एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी रहने, दलको झण्डा साबिककै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकारभित्र निलो रङको घन्टीको आकृति रहने, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने।
4. राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभा निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने। 5. वृहत एकता पश्चात पार्टीको संगठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउँदै युवा अभियन्ता एवं अनुभवी व्यक्तिहरूलाई सन्तुलित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। 6. यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने। 7. राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घण्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने। भएको 7 बुँदे सहमति यही हो। शर्त नम्बर 4 मा स्पष्ट रूपमा बालेन्द्र शाह निर्वाचनपछि पार्टी संसदीय दलको नेता र भावी प्रधानमन्त्री भनेर उल्लेख गरिएको छ। हुन त सम्झौता पालना गर्नेहरूका लागि हो, तर नेपाली राजनीतिमा जे पनि हुन सक्छ। यद्यपि मतगणना सम्पन्न नहुँदै यो र त्यो हुन्छ भनेर अपुष्ट धारणा बनाउनु छैन। पार्टी रासपा अनि सम्झौता भएको सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बीचको हो। सम्झौता गर्ने नगर्ने विषय पनि उनीहरूकै हो। अरूले मनगणन्ते धारणा बनाउनुको कुनै तुक छ र? नेपाल नेटवर्क टेलिभिजनका लागि अपेक्षा तिमिल्सिनाको रिपोर्ट।